कार्यक्रम सञ्चालन गर्न म यस कुलपानी सामुदायिक वन उपभोक्ता समूहको सचिवको हैसियतले कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहँदै आजको यो साधारण सभाको कार्यक्रम म अगाडि बढाउन गइरहेको छु। सबैभन्दा पहिले जुन कुनै कार्यक्रमको सुरुवात गर्दा सभापतिको आवश्यकता पर्ने भएको हुँदा आजको यस कुलपानी सामुदायिक वन समूहको सभापतित्व अध्यक्षता ग्रहण गरिदिनु हुन यसै कुलपानी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष देवलाल यादवजीलाई अध्यक्षको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अध्यक्षको आज्ञाअनुसार मैले अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको यस हाम्रो कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन वन तथा वातावरण संरक्षण पत्रकार मञ्च लमी दाङ देउखुरी लमीका अध्यक्ष श्री भानु जोशीजीलाई आजको हाम्रो यो 23औं वार्षिक साधारण सभाको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस कुलपानी सामुदायिक वन उपभोक्ता समूहको 23औं वार्षिक साधारण सभाको उद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथि श्री भानु जोशीजीलाई मैले ब्यानर खोलेर उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। र पढिदिन पनि अनुरोध गरेँ प्रमुख अतिथि। धन्यवाद। हाम्रो प्रमुख अतिथिजीले कार्यक्रमको विधिवत उद्घाटन गरिसक्नु भएको छ। अब हामी कार्यक्रममै प्रवेश गरिसकेका छौँ। अब हामी एक मिनट हाम्रो ब्यानरले पनि भनिरहेको छ, शहीदहरूको सम्मान गरौँ। आज माघ 16 गते हामी चाहिँ यसलाई 2063 सालदेखि निरन्तर रूपले हाम्रो साधारण सभा माघ 16 गते शहीदहरूको सम्झनामा गर्ने भनेर जुन निर्णय गरेर आज हामीले धेरै हाम्रो सामुदायिक वन समूहको विधान भन्दा पनि धेरै पछाडि गएर यो 16लाई जुन हामीले पक्र्न सक्यौँ। अहिले पछिल्लो पिरियडमा आएर नेपाल सरकारले पनि शहीद सप्ताह भनेर यो शहीद सप्ताहलाई उसले आफ्नो क्यारेटरीमा राख्यो।
646 रुपियाँ 92 पैसा। हल भाडा 2630 रुपियाँ, जम्मा 56,172 रुपियाँ 92 पैसा। अरे जिन्सी खरिद 17,500, सिमेन्ट प्रविधि खर्च 17,500, 6,000, सिमेन्ट खरिद 66,100, लेबर मिस्त्री खर्च 84,425 रुपियाँ, जैविक बाँध निर्माण 8,000, ढुवानी 40,100, मन्दिर पेन्टिङ 8,225 65, मन्दिर पूजा तथा बाबा उपचार 32,485।
त्यसै गरी समीर अधिकारी, धन्यवाद। त्यस्तै बसन्तपुर टोलबाट झुम्का पाण्डे, बसन्तपुरबाट झुम्का पाण्डे र लक्ष्मी चौधरी। त्यसै गरी।
त्यसपछि बासु घरती गोबडिया 2 पत्रिङ्गा आँखाको ठिक लगाउनु के हुँदैन, आँखाका बरु पछि किनेर ल्याएर गरौँला के होइन। पहलवान चौधरी खुरुरिया, पहलवान चौधरी होइन, खुरुरिया होइन, लब्रु चौधरी उहाँ पहलवान लब्रु चौधरी खुरुरिया गइसक्यो विकासको बुढी आसी आसेर नि। मैती राउत, मैती लब्री।
स्रोत साधनहरू अर्थात् वन बचाउन सकिन्न भन्ने मनसायका साथ 2046 सालमा प्रथम कार्यशाला गोष्ठी सम्पन्न भयो र त्यसले अब समुदायलाई पनि परिपूर्ति गर्नुपर्छ। त्यो हिसाबले पनि यो सामुदायिक वनले आफ्नो आगामी नीति तथा कार्यक्रममा वन पैदावारको सङ्कलन र उपभोक्ताको माग सङ्कलन गरेर उपभोक्तालाई पनि वितरणतर्फ ध्यान जाओस्। र अब साथीहरूले धेरैले भन्नुभएको छ कि वैज्ञानिक वन व्यवस्थापन हो, साँच्चै भन्नुपर्दा यो वैज्ञानिक वन व्यवस्थापन सम्बन्धी हामीले केही थाहा पायौँ र महेश सरले, हाम्रो वातावरण पत्रकार मञ्चको प्रवक्ता पनि हुनुहुन्छ महेशजी, यो क्षेत्रको संरक्षण बिटमा रहेर पत्रकारिता गर्ने सशक्त विचार प्रवाह गर्ने एउटा मित्र हुनुहुन्छ, सहकर्मी, र उहाँले भन्नुभयो कि यो वैज्ञानिक वन व्यवस्थापन आएको छ, यसमा के गरौँ, तपाईँ टाढा हुनुहुन्छ भन्नुभयो।
आजका यस कार्यक्रमका सभापति तथा कुलपानी सामुदायिक वनका अध्यक्षज्यूलाई मैले अनुरोध गर्दै म यो कार्यक्रम सञ्चालक यस कुलपानी सामुदायिक वनको सचिव पनि बिदा हुन्छु। हवस्, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो 23औं वार्षिक साधारण सभामा हाम्रो निमन्त्रणालाई स्वीकारेर उपस्थित हुनुभएका अतिथिज्यूहरूलाई यति लामो समयसम्म हामीलाई सल्लाह सुझाव दिनुभयो, त्यसकोमा तपाईँहरूलाई धन्यवाद दिँदै पत्रकार साथीहरूलाई पनि दिनभरि हामीसँग खटेर हाम्रा कुरा मिडियाहरू मार्फत बाहिर लैजाने जुन जमर्को गर्नुभयो त्यसमा तपाईँहरूलाई पनि धन्यवाद दिँदै तथा सबै उपभोक्ताहरू दिनभरि आजको यो दिनलाई एउटा सामुदायिक वनलाई दिनुपर्छ र सामुदायिक वनमा हुने अनेक किसिमका गतिविधिको बारेमा हामीले छलफल गर्नुपर्छ। हामीभन्दा जानेका मान्छेहरूले भनेको कुराहरू हामीले सुन्नुपर्छ भनेर जुन दिनभरि खटेर बस्नुभयो सबैलाई धन्यवाद दिँदै नचाहँदा नचाहँदै समयको अभावको कारणले गर्दा भोलि पुनः 11 बजे सम्पूर्ण उपभोक्ताज्यूहरू उपस्थित भइदिएर यो जुन नयाँ कार्य समिति, पुरानो कार्य समितिको पदावधि समाप्त भएको छ र समिति चयन गर्नुपर्ने भएको छ। त्यस कारणले आफूलाई बढी जिम्मेवार ठानेर आफ्नो कर्तव्य ठानेर भोलि 11 बजे सबैलाई उपस्थित हुन अनुरोध गर्दै आजको यो खुला सत्र कार्यक्रम यहीँ सम्पन्न भएको जानकारी गराउँदै मेरा दुई शब्द म अन्त्य गर्छु। हवस् त, नमस्कार।